इतिहासकाल मल्लकालीन 22-24 राज्यदेखि लिएर गएर फिलहाल हामी जुन अहिले व्यवस्था परिवर्तन हुँदै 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 जुन दैलामा हामी अहिले उभिएका छौँ, यसमा एउटै परिपाटी के बस्यो भन्दा सत्तामा आसीन भए पश्चात आफू खाने र आफ्ना भरौटीहरूलाई खुवाउने, एक दुईवटा छिमेकी मुलुकहरूलाई भन्नुपर्दा त्यति बेला त एउटै मात्रै, त्यो पनि नाउँै किटान गर्दा भारतलाई खुसी पारेपछि नेपालमा शासन गरेर खान पाइन्थ्यो। अहिले अलिकति चिन गाँसिया छ, चिनसँगको अलिकति लोलोपोतो गर्छ नेपालको शासकहरूले। मल्लकालीन अवस्थादेखिको फिलहालको चाहिँ अवस्थासम्मको चाहिँ नेपालको परिस्थिति एउटै परिपाटी र एउटै लिगबाट चल्दै आयो। यहाँ भ्रष्टाचारको संरक्षण हुने, यहाँ अपराधीलाई जोगाउने, यहाँ आफू खाने र आफ्ना किसिमका चाहिँ भरौटीहरूलाई खुवाएर पालन पोषण गर्ने भन्दा मुलुकको विकास र निकासलाई यो मुलुकमा कुनै पनि शासकहरूले कहिल्यै पनि काम गरेन। त्यो निरन्तरता यद्यपि अहिलेसम्म पनि छ। मैले आफूले, म प्रश्नकर्ता, मैले आफूले जति बेला यो मुलुकको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो डाक्टर बाबुराम भट्टराईले, भोलिपल्ट उहाँ धापासी जानुभएको थियो, त्यहाँ त्यो कुशे औँसीको दिन पर्थ्यो, उहाँ आफ्नो काका वा ठुलो बुवा को हुनुहुन्थ्यो, त्यहाँबाट फर्केर भेटघाट गरेर फर्केर आउँदाको अवस्थामा मैले विष्णुमती किनारमा मेरो घरबाट निस्केर डाक्टर साहब, यो मुलुकवासीका जनताले तपाईँप्रति केही अपेक्षा गरेका छन् है, हामी आशा राख्छौँ भनेर उहाँलाई अभिवादन साथसाथै यो प्रश्न गरेको थिएँ।
छोटकारीमा प्रश्न राख्नुहोस् है।
मैले अघि नै भनेको छु, प्रश्न अलिकति अलिकति है, होइन त्यो याद छ मलाई, याद छ।
अरूले पनि राख्नुपर्छ है हजुर, यहाँ फेरि समयको चाप छ।
अब जहाँ जहाँ जे जे भए पनि मैले आफूले पत्याएका यो मुलुकका चाहिँ विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर गएर फिलहाल अहिलेसम्मका शासक, उहाँले पनि कुनै बेला नेपालमा शासन गर्नुभयो, अलिकति पत्याएको मान्छे, मैले आफूले पत्याएको मान्छे पनि डाक्टर बाबुराम भट्टराई, उहाँबाट केही अपेक्षा हामीले गरेका थियौँ। मैले भने पनि थिएँ डाक्टर साहब, तपाईँबाट मुलुकवासीले अपेक्षा गरेका छ भनेर। तर विडम्बना, वर्तमान दोष दिन्छन्। हामीले पनि केही केही कुराहरूको उहाँले भन्नुहुन्थ्यो, उहाँको लेख पढ्छु म, उहाँको इन्टरभ्यू सुन्छु, यो मुलुकमा एकतन्त्री राजा महाराजाहरूको शासन परास्तपछि यो मुलुकमा विकास हुनलाई आर्थिक क्रान्तिको कुराहरूमा उहाँले जोड दिनुहुन्छ। त्यो एकदम ठिक कुराहरू लाग्छ मलाई। आर्थिक क्रान्तिका कुराहरू उहाँले ल्याउनु भयो, त्यो एकदम स्वागतयोग्य कुराहरू हो। किनभने आज यो मुलुकका मेरा छोराबुहारी लगायत 75 लाख नेपाली विदेशमा भाँडा माझेर बसिरहेको छ। विदेशमा यो स्वदेशी मेरा छोराबुहारी लगायत 75 लाख।
छोटकारीमा राख्नुहोस् ल, लामो समय भयो, अरू पनि बोल्नुपर्छ फेरि, अरू पनि बोल्नुपर्छ।
एकैछिन। अब मैले प्रश्न गर्न खोजेको डाक्टर बाबुराम भट्टराईसँग जुन क्षमता र प्रतिभा छ त्यो आज पिँजडाभित्र किन थुन्ने हो? उहाँले आफूले आफ्नो क्षमता र चाहिँ प्रतिभालाई चाहिँ आज यो मुलुकमा किन देखाउन सक्नु भएन? यसको बाधक को बन्यो? के कारणबाट तपाईँले आफ्नो प्रतिभाहरू चाहिँ प्रस्तुत गर्न सक्नु भएन? मेरो डाक्टर बाबुराम भट्टराईज्यूलाई यो प्रश्न।
धन्यवाद। हुन्छ, अर्को हामीहरूको बिचमा जनक सिटौलाजी हुनुहुन्छ।
यता दिनुहोस्।
एकदम तपाईँको समय 1 मिनट मात्रै, प्रश्न मात्र राख्ने, सम्बोधन गर्नु पर्दैन है त। तपाईँको नाम भन्नुहोस् र तपाईँको जिज्ञासा राखिहाल्नुहोस्।
मेरो नाम जनक सिटौला। यो युद्धको क्रममा उहाँहरूले के भन्नुभएको थियो भने उत्तरदेखि पश्चिमदेखि चारा खोलो दक्षिण बगेर गएको छ, यो खोलाबाट बालेको बत्ती उत्पादन गरेको बत्ती नेपाली जनताले उसै बाल्न पाउनुपर्छ भनेर उहाँहरूले ठाउँ ठाउँमा लेख्नु पनि भएको थियो। र त्यो बेला बत्ती त्यो सङ्कटकालमा बत्ती पैसा तिरिएन। पछि गएर उहाँहरू सरकारमा जानुभयो, पालै पालो गरेर सरकारमा जानुभयो। त्यो कुराको उत्थान कसैले पनि गरेन। पछि जनताले बत्ती पैसा तिर्न जाँदाखेरि कसैले खेत बेच्नु पर्यो, कसैले भैँसी बेच्नु पर्यो, कसैले घरबास बेच्नु पर्यो। त्यसको आजसम्म उनीहरू सरासरी सरकारमा पालो परेर गएर जाँदाखेरि पनि आजसम्म त्यो कुराको सुनवाई भएको छैन। अर्को कुरो के हो भने उहाँ प्रधानमन्त्री हुँदाखेरि मुस्ताङ गाडी चढेर हिँड्नुभयो, केही समयपछि अर्कै संसारमा पुगेर अर्कै संसारमा गएर अर्कै गाडी चढ्नुभयो। त्यसको उत्तर दिनुहोस्, त्यति मात्र भन्नुहोस्।
धन्यवाद। यसै गरी आफ्नो जिज्ञासा राख्ने क्रममा एकदमै छोटकरीमा राखिदिन अनुरोध गर्न चाहन्छु। हामीसँग दीप प्याकुरेल, दिपबहादुर प्याकुरेल।
अब लाल सलाम भनौँ कि अभिवादन भनौँ कि जय नेपाल भनौँ कि के भनौँ के भनौँ। 2057 सालबाट 70 सालसम्ममा जय लाल सलाम अभिवादन भनेर हिँडियो। 70 सालमा आएपछि अभिवादन हरायो। कताको कताको त्यो 70 सालमा, 64मा त व्यापकै भएको थियो लाल सलाम अभिवादन, खोला नाला ढुङ्गासम्म भएको थियो। 70मा जिरो। 67 सालमा डाक्टर मन्त्रीजी यहीँ हुनुहुन्छ, बृहस्पति अगाडि 7 दिन आन्दोलन थियो, म पनि गएको थिएँ। 7 दिन आन्दोलनखेरि त्यो आन्दोलन त्यसै तुहाइदियो माधव नेपाल सरकारले, फर्केर आइयो। भने अन्त्यमा मेरो प्रश्न डाक्टर साहबलाई चाहिँ मेरो के छ भने यो भ्रष्टाचारी यो जाँचको 4 खर्ब भन्छन्, हाम्रो त के थाहा, मिडिया सुन्यो, रेडियोमा के टिभीमा हाल्नु भने आफ्नो क्षति हुन्छ। 4 खर्ब घोटाला, 33 किलो सुन, त्यो कता कता कहाँ पुग्यो, तपाईँहरू कता कता के के हुनुहुन्छ। मेरो अन्तिममा चाहिँ त्यो भ्रष्टाचारलाई टुँडिखेलमा ल्याएर नाङ्गे धारा बनाइदिनुहोस्, नयाँ शक्ति महा नयाँ शक्ति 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 बन्न सक्छ। होइन यस्तो अब नयाँ शक्ति भन्नु हिँड्यो, शक्ति कता बिन हुने हो कि थाहै छैन। अब अर्को मेरो प्रश्न डाक्टर साहबलाई, यहाँ एउटा खोलो छ त्रिशुली खोलो, गणेशमान आएर पुल बनाइदिएको थियो झोलुङ्गे पुल। अहिले गठबन्धन सरकारले तर्सा मात्रै बनाउने अझ के पनि छैन। अब हाम्रा छिमेकी हुनुहुन्छ विष्णु रिमाल, केपीओलीको सल्लाहकार, उहाँ घर यहीँ छ। पुल एक बोरा सिमेन्ट लानलाई 500 रुपियाँ लाग्छ, उहाँ घुमेर यहाँ गरी एक स्यालो दिन्छ, नजिकै छ, पुल बनाउने अंश छैन। मेरो चाहिँ हाम्रो यो वडा नम्बर 12 पर्छ, विज्ञानको घर र मेरो घर सँगै छ। विज्ञान भनेपछि डाक्टर साहब अलिक खुसी हुनुहुन्छ, विष्णु मलाई थाहा छैन, विज्ञान घर र मेरो घर सँगै छ। अहिले हाम्रो विज्ञानजी अहिले कता कता खै के के हराएको छ त, के कता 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 के यो उप्याल छ त हिँड्ने मात्रै मनमा चाहिँ अब अहिले कतै छैन। भने यहाँ चाहिँ एउटा पक्की पुलको चाहिँ व्यवस्था गर्दै हुन्, नयाँ शक्तिको अलिक उच्च शिखरमा पुग्थ्यो कि। यही हो मेरो अन्त डाक्टर साहबले मेरो यो चाहिँ जिज्ञासा यही हो, यो पुलको लागि चाहिँ पहल गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद दिपबहादुर प्याकुरेलजी तपाईँको जिज्ञासाको लागि। र हामीहरूको बिचमा अहिले एउटै मात्र व्यक्तित्व हुनुहुन्छ जिज्ञासा राख्नुको लागि, बद्री पाण्डेज्यूलाई एकदमै छोटकरीमा एक मिनटमा आफ्नो जिज्ञासा राखिदिन अनुरोध चाहन्छु।
हजुर, असल राजनीति र समाजसेवी विकासको लागि जनसंवाद कार्यक्रममा पाल्नुहुने डाक्टर बाबुराम भट्टराई संयोजक लगायत मेरो स्वर नै काफी छ, लगायत उताबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म नुवाकोटवासीकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो एकदम समयको अभावले म एउटा सानो अहिले यहाँ कसै उहाँ आदरणीय दाइले विज्ञान भन्नेको कुरा उठाउनु भयो, त्यही विज्ञान भन्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो जो चाहिँ नयाँ शक्ति नेपालको चाहिँ सचिव भएर चाहिँ उहाँले धेरै काम गर्नुभयो। यही प्रसङ्गमा म पनि एउटा सौभाग्यले आठौँ विस्तारित बैठकको हेटौँडा भएकोमा मैले डाक्टर बाबुराम भट्टराईको सुरक्षार्थ एउटा टोली लिएर खटिन पाउँदाखेरि मलाई गर्व पनि लागेको छ। म त्यो तत्कालीन बेलामा म इन्सपेक्टर थिएँ, अहिले म रिटायर इन्सपेक्टर हो। कुरा प्रसङ्ग यहाँहरूलाई छोटोमा म के निवेदन गर्न चाहन्छु भने तत्कालीन विज्ञानले बाबुराम भट्टराईका नीति आदर्श भनेर एउटा बोर्डमा लेखेर इत्यादि कुराहरू गर्नुभयो, राम्रो भयो र उहाँ आफै पार्टी छोडेर नै जानुभयो अथवा कहाँ जानुभयो हामीलाई त्यसको सरोकार भएन। म पनि एक नम्बर वडाबाट वडा अध्यक्षको एउटा टिकट पाउने सौभाग्य पाएँ, त्यसको लागि म खुसी भएँ। मैले 10 भोट पाएँ। मलाई लाग्यो मैले बिरुवा रोपेको होइन, मैले सिड रोपेको हो, बिरुवा बन्छ र त्यसलाई मलजल गऱ्यो भने त्यो रुख हुन्छ। तर यही प्रसङ्गमा म के कुरा जोड्न चाहन्छु भने उहाँ लगायत यो नयाँ शक्ति पार्टीको तर्फबाट अपर मैलुङ्गे भन्ने एउटा विवेकशील पार्टीको तर्फबाट चाहिँ सेयर हाल्नुहोस्, तपाईँहरूको राम्रो कल्याण हुन्छ भन्ने हिसाबले सम्पूर्ण गाउँलेहरूले सेयर लगानी गरे, आफ्नो पैसा दिए, कोहीले 6000 राखे, कसैले लाख राखे। आखिर आजको दिनसम्ममा पनि न त्यसको प्रमाणपत्र प्राप्त भयो, न कोही व्यक्ति आधिकारिक मान्छेहरूले तेरो पैसा यसरी सुरक्षित छ भनेर पनि भनेनन्।
गाउँ डुल्न जाँदा त मलाई ए सेरे भन्न थाल्छ, किनभने अलिअलि मैले हौसला मैले पनि दिएको हुनाले केही कुरामा म जिम्मेवार पनि भएँ। र यही प्रश्न हजुरहरूको सवारी हुन्छ भनेर म आजको दिनमा यहाँ आएँ। यो सेयर कहाँ गएको छ, यसको प्रतिफल हामीले पाउँछ कि पाउँदैनौँ, यी मैले चाहिँ मेरा जनताहरूलाई, मेरा गाउँलेवासीहरूलाई यसको सही जवाफ दिन कसरी सक्छु, यही मेरो प्रश्न सरलाई।
धन्यवाद। हामीसँग यहाँ अहिले यो अब सम्भवतः यति नै होला। हामीसँग यहाँ जुन नाम लिस्ट टिपाउनु भएको थियो पनि सकिएको छ। आज जसरी यो आजको यो अन्तर्क्रिया कार्यक्रममा जुन जिज्ञासाहरू राखिसक्नु भएको छ, यी सबै कुरोलाई सम्बोधन गरिदिन लागि र यो दौरानको क्रममा रहिरहनुभएका हाम्रो आजको प्रमुख यो अन्तर्क्रियात्मक कार्यक्रमका प्रमुख वक्ता पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यूलाई जनताबाटको यो सरकारको विषयको कुराहरू र जिज्ञासाको कुराहरू लगायत आफ्नो विचार विमर्शहरू राखिदिन लागि म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हामी अभियन्ताहरूको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। यहाँहरूलाई थाहा नै छ, हामी गत 15 गते पूर्वी नेपालको चिवा भन्ज्याङबाट हाम्रो यात्रा सुरु गरेर आज 12औं दिन मध्यपहाडी पुष्पलाल लोकमार्ग हुँदै हामी यहाँ छौँ र फागुन 15 गते हामी महाकालीको झुलाघाटसम्म पुगेर यो 1879 किलोमिटरको यात्रा हामीले सम्पन्न गर्नेछौँ। र यहाँले देखिसक्नु भएको छ, हाम्रो यो यात्राको थिम, मूल विषयवस्तु असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भन्ने छ। त्यसै क्रममा नै हामीले आज यो 57औं कार्यक्रम जनसंवाद भेटघाट कार्यक्रम हामीले यहाँ सम्पन्न गरेका छौँ र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण विचारहरू यहाँहरू व्यक्त गर्नुभयो, सुझावहरू दिनुभयो, सल्लाहहरू दिनुभयो, कतिपय जिज्ञासा राख्नुभएको छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी वास्तवमा तपाईँहरूलाई कुनै कुरा दिन भन्दा पनि हामी लिन आएका हौँ, सिक्न आएका हौँ, किनकि संसार निरन्तर गतिशील र परिवर्तनशील हुन्छ। तपाईँ हामी सबै मिलेर, म यहाँ थुप्रै चिनेका अनुहार पनि देखिरहेको छु, हामी सबै मिलेर सुरुमा नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी र अन्य जनजाति मधेसवादी दलहरूको भूमिका हुँदै नेपालमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुगेका छौँ। त्यस हिसाबले नेपालको एउटा चरण जो पृथ्वीनारायण शाहको दरबारको पनि कुरा आयो, पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मको पुस्ताको एउटा चरण नेपालको भूगोललाई एकीकरण गर्ने अभियान थियो भने लखन थापादेखि लिएर हाम्रो पालासम्मको चरण यो देशलाई लोकतान्त्रिकरण गर्ने र यो देशका मालिक जनता हुन्, जनताभन्दा माथि कोही पनि छैन, जनताबाटै जारी गरेको संविधान मार्फत त्यसलाई प्रत्याभूत गर्ने भनेर हामी लाग्यौँ र त्यसलाई पनि हामी पुरा गऱ्यौँ। र अहिले हामी तेस्रो चरणमा प्रवेश गरिरहेका छौँ र त्यो भनेको तपाईँ हामी सबै समृद्ध, खुसी, सुखी हुनुपर्छ। यति छ हाम्रो राष्ट्रिय एजेन्डा। अहिले भाषा आदि हाम्रा फरक होला, तर हामी इतिहासको हिसाबले हेऱ्यौँ भने नेपालको आधुनिक हिसाबले एउटा तेस्रो चरणमा हामी प्रवेश गरेका छौँ। तर हामी सबैले सुखी, शान्ति, समृद्धि त भनेका छौँ, तर त्यो दिशातिर गइरहेका छौँ कि छैन, एउटा गम्भीर प्रश्न यहाँ उठेको छ। हाम्रो जिल्ला समन्वय समितिका सभापतिले धेरै खुलेरै राख्नुभयो, अरू साथीहरूसँग पनि हामीले कुराकानीहरू गऱ्यौँ, तर त्यो दिशातिर गइ त राखेका छौँ। समाज त कसैले चाहिँ रोकिन त रोकिँदैन, प्रगति त हुन्छ हुन्छ, तर हामीले फेरि त्यो कछुवाको गतिको प्रगतिमा जाने हो कि घोडाको दौडी अथवा चाहिँ मोटर गाडीको दौडाइ अथवा चाहिँ प्लेनको उडाइ अथवा रकेटको उडाइ कुन गतिमा जाने भन्ने प्रश्न हो। त्यसले अहिले आम जनतामा त्यो जिज्ञासा नै बढी छ। त्यसो भएको हुनाले अब यो समृद्धिको चरणमा नेपालमा जुन प्राप्त लोकतन्त्रलाई तलसम्म पुर्याउने, त्यसको जगमा टेकेर आम जनताकै सहभागितामा सुखी र समृद्धि हासिल गर्ने जुन अभिभारा हो त्यो कहाँ पुगेको छ, त्यहाँ कहाँ व्यवधान अप्ठ्यारो आइरहेका छन्, आम जनताले के अनुभूत गरेका छन् भनेर नै हामी त्यो बुझ्नलाई हामी हिँडेका छौँ। र यहाँले थुप्रै सुझावहरू दिनुभएको छ र अहिलेसम्म आइपुग्दा हामीले धेरै कुराहरू सुन्ने अवसर पनि पाएका छौँ। त्यसैले म यहाँलाई के मात्रै जोड दिन चाहन्छु भने पहिलो कुरा हामीले किन यो मध्य पहाडबाटै किन हिँड्यौँ, नेपाल पुरा पश्चिम त फैलिया छ, यसलाई हिमालबाट पनि हिँड्न सकिन्थ्यो, तराईबाट हिँड्न सकिन्थ्यो, भित्र मधेसबाट हिँड्न सकिन्थ्यो, यो मध्य पहाडबाट किन हिँड्यौँ भन्ने थोरै म पहिले राख्छु अनि अरूको विषयमा आउँछु। हामी यो बाटोबाट किन हिँड्यौँ भने नेपाल राज्यको जुन भौगोलिक एकीकरण भयो त्यति बेलादेखि नेपालको मुख्य जनसङ्ख्याको बसोबास गर्ने ठाउँ यो मध्य पहाडै हो। तराई त्यति बेला केही ठाउँहरूमा बसोबास त थियो, पुरानो धेरै पुरानो बुद्धको पालादेखिका जनकका पालादेखिका बसोबास भएको ठाउँ त हो, तर त्यो अधिकांश रूपमा चाहिँ चुरोको फेदीसम्म ठुलो चारकोसे झाडी आदि लगायतको फैलावटले गर्दा त्यहाँको जनसङ्ख्या मलेरिया आदि कारणले गर्दा त्यति धेरै विस्तारित हुन सकेको थिएन। त्यस हिसाबले र हिमालमा पनि हामी त्यति धेरै जनसङ्ख्या बस्न सक्ने ठाउँ होइन, यो मध्य पहाडमा नै नेपालको अत्यधिक जनसङ्ख्या बसेको हो। तर यो क्रमशः प्रत्येक दशकमा यहाँको जनसङ्ख्या घट्दै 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 गइरहेछ, पहाडको घट्दै घट्दै गइरहेछ, तराईतिर मधेसतिर बढ्दैछ र विदेशतिर पलायन ठुलो सङ्ख्यामा भइरहेछ। त्यसो भएको हुनाले यो मूल थलो जुन मध्य पहाड छ यसको चाहिँ अवलोकन गरौँ, यसको विकासलाई के गर्न सकिन्छ भनेर म प्रधान यो अर्थमन्त्री भएको बेलामा, इस्लामीजी भौतिक योजना मन्त्री भएको बेलामा पहिले पनि टुक्रा टुक्री बाटो त बनेका थिए, तर पुरा पश्चिमै जोड्ने गरेर बाटो बनाउनु पर्छ र भनेर मैले नै बजेटमा 65 सालको बजेटमा यसलाई राखेँ। यसको नामाकरण पुष्पलाल राखियो, किनकि मेरो बुझाइमा आधुनिक नेपालका निर्मातामध्ये बीपी कोइराला र पुष्पलाल नै दुईटा विचारका वाहक हुन्। पुष्पलालले एउटा उदयबार यो बीपी कोइरालाले एउटा आधुनिकतावादी विचारको बीजारोपण सँगसँगै आधुनिक लोकतन्त्र र एउटा नवउदारवादी विकासको बाटोको पक्षपोषण उहाँले गर्नुभयो भने पुष्पलाल श्रेष्ठले मार्क्सवादी समाजवादी साम्यवादी बाटोको वकालत गर्नुभयो र यी दुईटा व्यक्तित्वहरू नै नेपालका चाहिँ मुख्य मार्गदर्शक आधुनिक युगका चाहिँ विचारका चाहिँ वाहक भएको हुनाले बीपीका नाउँमा थुप्रै छन् तर पुष्पलालको नाउँमा छैन भनेर हामीले यसलाई पुष्पलाल लोकमार्ग राखेका थियौँ। र अहिले यो बन्दै त छ, तर त्यो जुन गतिमा हुनुपर्छ त्यो भइरहेको पनि छैन र सँगसँगै यसको प्रभाव के परेको छ त्यसको अवलोकन त एउटा अवलोकन मात्र भन्दा पनि मध्य पहाडको अर्थतन्त्रमा कति असर परेको छ कि छैन हामी त्यो हेर्ने उद्देश्यले नै हामी यहाँ आयौँ। र यस आउने क्रममा यहाँसम्म आइपुग्दा मलाई दुःखसाथ भन्नुपर्छ, एउटा बत्ती मुनि अँध्यारो भने जस्तो चिवा भन्ज्याङदेखि यता बाटो ट्र्याक खुलेको छ, आएको हामी ट्र्याकै ट्र्याक आयौँ। यहीँ काठमाडौँकै छेउमा आएर यो जुन नुवाकोट हुँदै जुन अगाडि लाने बाटो हो, जसको परिकल्पना त म आफै त्यति बेला म आफैले फेरि रेखाङ्कन गर्ने काम त इन्जिनियरको हो, तर म आफै पनि आर्किटेक्ट प्लानर भएको हुनाले त उहाँहरूको रेखाङ्कन के गर्नुभएको छ भने खुर्कोटदेखि चाहिँ काठमाडौँ हुँदै काठमाडौँ पोखरातिर लानुभएको छ उहाँले। म आफैले भने यो होइन मध्य पहाड, त्यो त म त्यो पोखरादेखि काठमाडौँसम्म आउने बाटो त त्यो त मान्छे हिँड्ने बाटै थिएन, त्यो हिँड्न लायक पनि त्यहाँ थिएन। त्यसले मूल हिँड्ने बाटो भनेको हुलाक बोक्ने बाटो यताबाट हो। म आफै 27 सालमा यही बाटो पैदल हिँडेर गोर्खा गएको छु म। त्यसैले तपाईँले यताबाट बाटो लानुपर्छ भनेर मैले नै यो बाटो राख्न लगाएको थिएँ। रेखाङ्कनमा समेत मैले हस्तक्षेप गरेको थिएँ। तर आएर देख्छु त यहीँनिर नुवाकोट आउने बेलामा सायद पाटी बन्ने हामी के भन्छौँ, त्यहाँबाट यता त बाटै छैन, त्यहाँबाट त आउँदो रहेछ। फेरि हामी मेलम्ची आएको मान्छे काठमाडौँ फर्किएर गयौँ। काठमाडौँबाट कमसेकम छहरे हुँदै यता आउन सकिन्छ भन्ने थियो र छहरेबाट आउने भनेर बाटो बनायौँ। त्यही छहरे पनि हिजो पानी परेपछि त्यो बाटो पनि भएन भने यो चाहिँ सबभन्दा विडम्बनापूर्ण के भयो भने काठमाडौँकै मुखमा र यो बत्ती मुनि नै जुन अँध्यारो भयो जुन देखियो त्यो मध्यपहाडी लोकमार्गको ट्र्याकै यहीँनिर चाहिँ छोडेर हामी अन्त जुन हिँड्न पर्यो। यो चाहिँ एउटा कस्तो कस्तो खालको एउटा अनुभूति भएको चाहिँ छ। फेरि पनि यो मध्य पहाडमा यो मध्य पहाडी लोकमार्गको निर्माणसँगै केही आर्थिक गतिविधिहरू अलिकति सलबलाउँदै जान थालेका त्यो चाहिँ एउटा देखा पर्छ। तैपनि अझै पनि हामी ढुक्क हुने अवस्था चाहिँ छैन। पहाडको अर्थतन्त्र मुख्य जुन कृषिमा आधारित अर्थतन्त्र हो त्यसले चाहिँ जनजीवन धान्न नसकेको, युवाहरूलाई रोजगारी दिन नसकेको, त्यो परम्परावादी ढङ्गको खेती किसानीको तरिकाले जनताको आयस्तर उठ्न नसकेको र कतिपय ठाउँमा त खास गरी पानीका मुहानहरू सुकेर सुक्खाग्रस्त नै भएको, त्यसले गर्दा ठुलो मात्रामा जमिन चाहिँ सुक्खाग्रस्त भएर अथवा बाँझो खाली रहेको नै हामीले चाहिँ देख्यौँ। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो निम्ति अत्यन्त ठुलो शिक्षा पनि भएको छ र ठुलो एउटा चिन्ताको विषय पनि भएको छ। त्यसैले हामी महाकालीसम्म पुगेर यो बारेमा हामीले अध्ययन गर्नेछौँ। र सँगसँगै दोस्रो पाटो के हो भने यो मध्य पहाड भनेको नेपालका विभिन्न जातिहरू, मुख्यतः हाम्रा 9वटा जातिहरूको चाहिँ 1% भन्दा बढी जनसङ्ख्या छ नेपालमा। ती हेर्दाखेरि चाहिँ तीमध्येका 7वटा जातिले मुख्य बसोबास गर्ने थलो भनेको यो मध्य पहाड हो। लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर र खस, यति 7वटा जातिको मुख्य थालो भएको जुन यो ठाउँ हो, तर यिनीहरू पनि आपसमा अन्तर्घुलन हुन सकिरहेको चाहिँ छैन।
खसहरू त चलायमान हुँदै विभिन्नतिर त छरिए र त्यो राज्य विस्तारकै क्रममा अरू जाति जनजातिहरू पनि त्यही अलिअलि त फैलिए, तर मुख्य रूपमा चाहिँ एकअर्काले यी जातिहरूको बिचमा अन्तर्घुलन हुन सकेको छैन। पश्चिमका चाहिँ मगरहरूले यता पूर्वका लिम्बूहरूसँग अथवा सुदूरपश्चिमका खसहरूले यहाँका चाहिँ तामाङहरूसँग सिधै बन्द व्यापार गर्ने त्यस्तो चाहिँ बाटोघाटो नै हाम्रो त्यहाँनिर चाहिँ बनेन। व्यक्ति व्यक्ति चारण त बेग्लै हो, तर समूहकै रूपमा क्षेत्रगत रूपमै पनि त्यो चाहिँ एक ढङ्गले नेपाल चाहिँ एकीकरणै भएन। म त भन्छु भौगोलिक एकीकरण त भनियो, त्यो भौगोलिक एकीकरण पनि भएन। म त भन्छु एउटा प्रशासनिक एकीकरण र फौजी एकीकरण मात्रै भएर छ, भूगोल पनि राम्रोसँग जोडिएर रहन्छ। त्यसैले पनि यसलाई हामी त्यो पनि अवलोकन गर्न चाहिँ हामी चाहेका छौँ र नेपालकै सबै जाति समुदायहरूको बिचमा एउटा एकता र भावनात्मक रूपमा एकता, हामी एक हौँ, हामी नेपालकै विभिन्न रङका नेपाली हौँ, हामी एउटा इन्द्रधनुषी नेपाल हो भन्ने जबसम्म त्यो भाव पैदा हुँदैन त्यति बेलासम्म नेपाल एकताबद्ध बन्दैन। नेपाल एकताबद्ध नबनिकन देशमा शान्ति हुँदैन, शान्ति दिगो शान्ति नभएसम्म विकास र समृद्धि हुँदैन। भइहालेछ भने पनि त्यसको प्रतिफल आम जनतामा पुग्दैन। काठमाडौँ जस्ता केही ठाउँ त उहाँले मल्लकालको कुरा गर्नुभयो, मल्लकालमै समृद्ध थियो काठमाडौँ त, तर त्यो अरू बाहिर नेपाल त थिएन। त्यसो भएको हुनाले पनि सम्पूर्ण नेपाललाई समृद्ध बनाउने हो भने हामीले यो मध्य पहाडलाई राम्रोसँग चाहिँ जोड्न सक्नुपर्छ, यसको साधन स्रोत जनशक्ति प्रयोग गर्न सक्नुपर्छ भन्ने बुझाइ पनि हाम्रो छ। त्यसैले यो भ्रमण सकिसकेपछि म एउटा व्यक्ति को तर्फबाट मात्रै रमाइलो गर्ने हिँड्न नभएर हाम्रो यहाँ साथीहरूको एउटा टिमै हामी चाहिँ हिँडेका छौँ। बडो समावेशी प्रकारको टिम, तपाईँलाई अचम्म लाग्ला, म अन्यथा नमान्नु होला, म थोरै यहाँ तपाईँहरूलाई परिचय म गराउँछु। यहाँ रामरिजन यादवजी अगाडि यहाँ देखिनु, उठ्नु त रामरिजन यादव फिजिक्सका प्रोफेसर, लामो समयदेखि आन्दोलनमा लाग्नुभएको एउटा प्रसिद्ध पत्रकार पनि हुनुहुन्छ। उहाँ पनि मान्छे पहाडै हेरेर हिँड्नुपर्छ, मधेसले पहाड चिन्नुपर्छ भनेर उहाँ हिँडिराख्नु भएको छ। हाम्रो गङ्गा नारायण श्रेष्ठ छेउमा बस्नु भएको छ, उहाँ चाहिँ माओवादी कालका एकजना कमान्डर, अन्तरिम व्यवस्थापिका संसदका सदस्य र प्रधानमन्त्रीको चाहिँ एउटा प्रमुख निजी स्वकीय सचिव भएर काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ उहाँ। अनि प्रशान्त सिंहलाई मैले त्यहाँ देखिराखेको छु। प्रशान्त सिंह उहाँ पर्सावासी र नेपालमा सबभन्दा धेरै फरक फरक क्षमता प्राप्त गर्ने अवसर र विश्वका बेस्ट युनिभर्सिटीमा पढ्ने अवसर पाउने मध्येको मान्छे उहाँ हुनुहुन्छ। हार्वर्ड अक्सफोर्डको नाम सुनेका छौँ हामीले, विश्वका पहिलो र दोस्रो नम्बरमा आउने विश्वविद्यालय, त्यहाँ पढेर फर्कनु भएको व्यक्ति जो कहिले कुनै पार्टीमा लाग्नु भएन, तर अहिले चाहिँ यो नेपाल बुझ्ने र बदल्ने अभियानमा लाग्छु भनेर यहाँनिर हिँड्नु भएको छ। अब हिसिला एमजी हुनुहुन्छ, अगाडि तपाईँले चिनिहाल्नुहुन्छ, पूर्व मन्त्री। र अरूको साथीहरूको मैले यहाँ देखेर कता कता हुनुहुन्छ साथीहरू हाम्रो?
कल्पना धमला हुनुहुन्छ, कल्पना धमला पनि हुनुहुन्छ।
हजुर, कल्पनाजी कता जानुभयो? यहाँ हुनुहुन्थ्यो हाम्रो पूर्व मन्त्रीजी। अब हाम्रो मदन राईजी कहाँ हुनुहुन्छ? उहाँलाई चिनाउनु जरुरी छ। हजुर, बाहिर हुनुहुन्छ मदन राईजी एकजना हुनुहुन्छ। फेरि उहाँ युएनमा चाहिँ काम गरेर आउनुभएको व्यक्ति त अब विचित्र ढङ्गले चाहिँ उहाँले चाहिँ एउटा नयाँ मोडेलको चाहिँ विकास र समृद्धिको आफ्नै बाटो चाहिँ उहाँले चाहिँ खोटामा निकालिराख्नु भएको छ। डम्बरजी कहाँनिर हुनुहुन्छ? डम्बरजी अनि डम्बर खतिवडा जो एमाले पार्टीमा 20औं वर्ष काम गर्नुभयो र उहाँ चाहिँ अत्यन्त चिन्तक र लेखक मान्छे, उहाँको लेखहरू तपाईँले पढिराख्नु भयो होला। र अन्य सबै साथीहरूको नाम लिन मैले सकिनँ। मैले भन्न खोजेको के मात्रै हो भने यस्तो एउटा विविधतापूर्ण, विविध फरक फरक क्षमता भएका र फरक फरक पहिचान भएका र यो देशलाई नै एकताबद्ध गर्न सक्ने सोच राख्ने मान्छे अहिले हामी हिँडेका छौँ। त्यसरी नेपालले एकचोटि फेरि राम्रोसँग नबुझिकन जरैसँग गएर आफ्नै आँखाले नहेरेसम्म चाहिँ नेपाललाई बदल्न सकिँदैन। तेस्रो चरणको नेपालले पहिलो चरण त गरेकै हो। हाम्रो पहिलो पुस्ताले भूगोलको राम्रो एकीकरण गरेर जानुभयो उहाँले, भले त्यसमा चाहिँ विधिमा फरक पर्यो, पृथ्वीनारायण शाहले अलि बल प्रयोग गरे, नाक काटे के गरे भन्ने कुराहरू आउँछ, जे भयो नि परिणाम चाहिँ भूगोलको एकीकरण त्यति बेला भएकै हो। दोस्रो कालखण्डमा पनि हामीले कहिले काङ्ग्रेसले कहिले कम्युनिस्टले यो गरे उ गरे आरोप प्रत्यारोप गरे पनि सबै मिलेर लोकतान्त्रिकरणको प्रक्रिया पुरा हामीले गरेकै हो। तर यो समृद्धिकरणको जुन तेस्रो चरण छ हाम्रो पुस्ताले मात्र पुग्दैन। अब नयाँ पुस्ता, हाम्रो पुस्तामध्येका अलिकति अगुवा नथाकेका, उमेरले पाएको भए पनि विचारले थाक्नु भएन कि, विचारले नथाकेका केही गर्छु भन्ने आँट भएका त्यस्ता मान्छे र मुख्यतः नयाँ पुस्तालाई लिएर फेरि नेपाललाई एकचोटि अगाडि बढाउनुपर्छ भनेर हामी यहाँ लागेका छौँ। र यो अभियान सकिसकेपछि यसको एउटा रिपोर्ट नै बनाएर म संसदमा पनि छु, संसदलाई पनि मैले बुझाउने र यहाँका सबै प्रदेशहरू जुन हामी घुम्छौँ, 5वटा प्रदेश भएर हामी जाँदैछौँ, 5वटै प्रदेशका मुख्यमन्त्रीलाई हामी दिन्छौँ, प्रधानमन्त्रीलाई दिन्छौँ र हामीले संसदमा पनि औपचारिक ढङ्गले नै मैले त्यहाँ टेबल चाहिँ गर्छु। त्यसो भएको हुनाले यो भ्रमण चाहिँ सम्पूर्ण नेपाललाई नै नयाँ ढङ्गले बुझ्ने र बदल्ने एउटा अभियानको अङ्ग हो भनेर यहाँले बुझ्नु। नयाँ शक्ति पार्टीको प्रचार गर्न, नाराबाजी गर्न हामी यहाँ हिँडेका होइनौँ। यहाँ तपाईँले हेरिदिनु होला, हाम्रो नारा नि यहाँ होला। हामीले यहाँ हुन त केही पुराना पनि आउन अन्त अब आँखा खोलौँ हामीले भनेका छौँ। हामी पहिले हाम्रो आँखा खोल्न हामी चाहन्छौँ र साथै अरूलाई पनि फेरि पुरानै आँखाले मात्रै नहेरौँ नेपाललाई, नयाँ आँखाले फेरि एकचोटि हेरौँ, 21औं शताब्दीको आँखाले हेरौँ भन्ने सन्देशसहित पनि हामी अहिले हिँड्दैछौँ मित्रहरू। त्यसैले यो कुनै चुनावी प्रचार आदिको सभा नभएर नेपाललाई समृद्ध कसरी बनाउने, अझै एकताबद्ध कसरी गर्ने, विकासको फल हाम्रो सभापतिजीले भन्यो अझ सुखी खुसी कसरी पार्ने, सबैले पाएछ नि सुखी खुसी हुन्छ भन्ने हिसाबले हामी हिँडेका हौँ। अब यसैमा हामीले किन यो दुईटा असल राजनीति र समावेशी विकास किन भन्यो, ती शब्द सायद यहाँहरू कतिको ध्यान पुगेको छ। हामीले किन असल राजनीति भन्यौँ भने राजनीति नै सबै नीतिहरूको चाहिँ मियो हो, तपाईँ हामी सबैलाई थाहा छ। त्यो मियो चाहिँ दह्रो भएन, त्यो किलो चाहिँ ठिक ठाउँमा भएन भन्दैन, र त्यो एउटा मूल पनि हो, त्यो मूल धमिलियो भने अरू सबै नीति चाहिँ धमिलिन्छ। त्यस हिसाबले हामीले हिजो त गऱ्यौँ, त्याग र बलिदान थुप्रै गऱ्यौँ, त्यो सबैले सम्मान गर्नुपर्छ। अब हाम्रो प्रधानमन्त्री चाहिँ 14 वर्ष सबभन्दा ठुलो यातना सहेर कालकोठरीमा बसेको व्यक्तित्व हुनुहुन्छ भने हाम्रै जनयुद्ध लागेका म लगायत हाम्रा अरू प्रतिनिधि लगायत साथीहरू पनि हामी ज्यानै हथेलीमा हाली हिँडेकै हो, हामी मारि नै सक्थ्यौँ, हामी त आफैकै जीवन हाम्रो हो भने नेपाली काङ्ग्रेसका साथीहरू लामो समय 20औं वर्ष भूमिगत गएर जेल बसेर आएका साथीहरू हुनुहुन्छ। त्यसले अब हामी नै खराब भयौँ, हामीले फोहोर पार्यौँ भन्नु पनि त्यो मर्न हिँडेका मान्छे किन हिँडे, ती सबै जो पनि मर्न सक्थ्यो, 20औं वर्ष जेल बस्ने मान्छे बन्दुक गोलीको पर्रामुनि चाहिँ ज्यान बचाएर हिँडेका मान्छे खराब तपाईँले कसरी भन्नुहुन्छ, मान्छे तिनै हुन्। तर होइन एकदम ठिक छ भनौँ भने ठिक भइरहेको छैन। एकपछि अर्को हामी सत्तामा जान्छौँ। पहिले काङ्ग्रेसका साथीहरू 47-48तिर जानुभयो, केही समयपछि नै ठुलो यस्ता काण्डका कुराहरू चाहिँ त्यहाँनिर आए, धमिजा काण्ड अनेक काण्ड सुरु भए। अब अलिकति बिचमा मनमोहनजीको पालामा त्यति धेरै सुनिएन, तर पछि हाम्रो एमालेका साथीहरू सत्तामा पुग्नुभयो, त्यसमा अनेक काण्ड चाहिँ उहाँहरू आफैले एक्लै अर्कालाई यति सुन्नै नसकिने कानै थुन्नुपर्ने खालको आरोप प्रत्यारोप माले एमाले फुट्दा उहाँले गर्नुभयो। अब त्यो पनि दुनियाँले सम्झिरहेको छ। अब यी सबैको विरुद्ध विद्रोह गर्ने माओवादी, सबभन्दा बढी ज्यान जोखिममा हाल्ने त माओवादी, माओवादी सत्तामा गएपछि त यसले केही भ्रष्टाचार आदि गर्दैन भन्ने थियो। अहिले भन्नै नपर्ने खालको, भन्नै नहुने खालका ठुल्ठुला काण्ड, वाइट बडी र बुढी गण्डकीदेखि लिएर अनेक खालका काण्ड, अर्बौँ अर्ब काण्ड फेरि भइरहेछ भने भयो कि म राप्रपालाई साथी कुरा गर्न चाहिरहेको छैन, किनकि उहाँहरू अहिले फरक किताको पर्नुभयो, रूपान्तरित हुँदै आउनु भएको छ, उहाँलाई चाहिँ शुभकामना छ। तर मूलत यी लडेर आएका मान्छे, त्याग र बलिदान गरेका मान्छेहरू नै सत्तामा पुग्दा पनि राजनीति किन सङ्लिएन, प्रश्न त्यहाँनिर। त्यसैले यहाँ प्रश्न नियतको हुँदो रहेछ। नियत फलाना कसो नियत केले नाप्नुहुन्छ तपाईँले? मर्न हिँडेका मान्छेले चाहिँ त्यत्रो धित छड्छ भन्दा ज्यानभन्दा ठुलो मूल्य केही पनि हुँदैन नि। त्यसले अहिले किन भ्रष्टाचार गर्नु पऱ्यो, किन त्यो ठुला गाडीमा चढ्नु पऱ्यो, किन त्यत्र महलमा बस्नु परेको छ? त्यसो भएको हुनाले यो के हो त यो भन्ने विषय पनि हामीले बुझ्न खोजेको। सबै साथी पार्टीको साथीहरू हुनुहुन्छ, सबैले ममा आफ्नो नाम सम्झेर ममा भन्नु होला आफ्नो पार्टीको भन्ने चाहिँ हाम्रो आग्रह हो। र तपाईँहरू सबैले आफ्नो पार्टीको नेताहरूलाई तपाईँले भन्नु पऱ्यो किन भ्रष्टाचार गरिरहनु, किन रोक्नु भएको छैन? हिजो त राजा महाराजाहरू बसे चाहिँ उनीहरूले आफ्नो वीरता ठान्थे, राज्यलाई गरे उनले मन पऱ्यो। अब त जनताको सम्पत्ति त जनताको हो नि, त्यसको निम्ति हामी लडे होइन, जनता मालिक हुन्, यो देशको सम्पत्ति जनताको सम्पत्ति हो। हामी सबैले कसैले पनि यसमा हात लाउनुहुन्न भनेर मरे होइन, हामी लडे हिँडे होइन। तर अहिले राजनीति कस्तो भयो भने पार्टी भनेको त फेरि अर्को एउटा समानान्तर राज्य जस्तो, अनि त्यो समानान्तर राज्यको माथि जति माथि उक्लियो त्यो उति धनी र सम्पन्न हुने, नियम कानुन त्यसलाई नलाग्ने, अनि अरू चाहिँ त्यसैका चाहिँ आसेपासे जस्तो भएर मात्रै हिँड्नुपर्ने र चुनावले प्रतिनिधि छान्ने भन्यो, चुनाव टिकट पाउने बेलामा जसले त्यो नेताको वरिपरि गएर चाहिँ अलिकति धुपबत्ती गर्यो त्यसले टिकट पायो भने यस्तो विकृति कसरी आयो भने लोकतन्त्र कहाँ बिग्रिरहेछ, कहाँ बाटो बिग्रिरहेछ? त्यसले यो विषयको पनि हामी अन्वेषण गर्न हामी चाहिरहेका छौँ र यो साँच्चै नै यसमा सोध्नुपर्ने विषय नै छ। तपाईँ एउटा पार्टी काङ्ग्रेस कम्युनिस्ट यो उपनिवेशवाद साम्यवादी विचार भन्दा पनि व्यक्ति फलानु भन्दा पनि एउटा जुन एउटा प्रवृत्ति छ यसको नियम हामीले बुझ्नु पर्यो। आखिर मान्छे, मैले अलिकति बुझ्ने पढ्ने कोसिस गरिरहेको छु, म हार्वर्ड विश्वविद्यालय पनि गएँ, त्यहाँको प्रसिद्ध यो मनोविज्ञान र उसका मस्तिष्क विज्ञानका अध्येता स्टिफन पिङ्कर, जसले भर्खर एउटा ट्विटर चाहिँ एउटा साथीले सेयर गर्नुभएको छ, हामीले भेटेको भनेर उहाँले भन्नुभएको छ। त्यसमा कुरा गर्दा लगायतका सँग हेर्दाखेरि हामीले के देख्यौँ भने मान्छे भनेको जात हेर्नुहोस्, यो बानर नरबानरबाट हामी आएको हुनाले यो कसैले बनावटी होइन, वैज्ञानिक परीक्षण गरेर नै अहिले त डिएनए टेस्टिङ पनि हुन्छ। साथै उनीहरूले यो माइन्ड हाम्रो दिमाग कसरी चल्छ, के के प्रवृत्तिले के गर्दा चाहिँ हामी बानर एउटा त्यत्र प्रजाति थिए, त्यही एउटै बानर त्यो होमो सेपियन्स भन्ने प्रजाति मात्रै किन अगाडि आयो र पछि मानिस कसरी आयो भन्दा उनीहरूको चाहिँ न्युरोसाइन्स मस्तिष्क विज्ञानको अध्ययनबाट पनि र त्यो कोग्निटिभ साइकोलोजी भनेर चाहिँ संज्ञानात्मक मनोविज्ञानको जुन अध्ययन हो, तिनीहरू सबैले के भन्दा रहेछन् भने मान्छे भनेको मूलत सामाजिक प्राणी हो। त्यो चाहिँ बढी चाहिँ त्यो अलिकति सन्त र सरिँदै नै हुन्छ त्यो। त्यो चाहिँ अलि अल्ट्रुइस्टिक परोपकारी खालको हुन्छ मुख्य रूपमा त। त्यो चाहिँ एउटा मानवीय पक्ष हो, त्यो प्रधान पक्ष हो। तर सँगसँगै अर्को स्वार्थी र लोभी पापी पक्ष पनि त्यहाँ हुँदो रहेछ र त्यसले चाहिँ गरे अत्यन्त स्वार्थी अर्को चाहिँ गरेर खाउँ र आफूलाई नै माथि राखौँ भन्ने खालको केही प्रवृत्ति पनि त्यहाँनिर हुँदो रहेछ भनेर यो स्टिफन पिङ्करले त स्वार्थी जिनमा नै उनले जिन त्यो अझै डिटेल्समा उहाँले किताब पनि एउटा दिनुभएको छ, पढ्नु होला भनेर मैले पुरै पढ्न भ्याएको छैन। त उहाँले के भने मान्छेको त्यो इभोल्युसनको जुन एउटा प्रक्रिया हो त्यस सँगसँगै अलिकति हामीसँग यो दानवी प्रवृत्ति नै भन्ने अथवा पाशविक प्रवृत्ति पनि बाँकी छ हामीसँग र धेरै रूपमा चाहिँ फेरि हामी असल प्रवृत्ति मानवीय र चाहिँ एउटा दैवी प्रवृत्ति छ हामीभित्र। त्यसो भएको हुनाले हिजो क्रान्ति परिवर्तन निम्ति लड्दा हिँड्दाखेरि चाहिँ त मानवीय एउटा प्रवृत्ति दैवी प्रवृत्ति सायद हामीसँग हाबी थियो, तर सत्तामा पुगेपछि चाहिँ हाम्रो जो जुन त्यो दानवी र पाशविक प्रवृत्ति हो त्यो चाहिँ हाबी हुने लोभी पापी हुने र सायद भ्रष्टाचार गर्नेतिर सायद हामी जान्छौँ कि। अब यो त अलिकति बढी चाहिँ दार्शनिक र ऊ कुरा जस्तो भयो हो। त्यसै भएको त्यसो भए के त ठिक छ त भन्ने ठिक होइन, त्यसैबाट नियम कानुन बनायो। त्यो जो पशुलाई पनि त गाईले चाहिँ घाँस बाली खाइदिन्छ भनेर चाहिँ बाँधेर राख्छौँ नि त हामीले, भने हामीलाई बाँध्नले चाहिँ नीति नियम बनायो र नीति नियमको पालना हुन नसक्नु, लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुन्, यो सबै समाजको सम्पत्ति जनताको साझा हो र जुन नेताहरू हुन् पार्टीहरू हुन् तिनीहरू चाहिँ जनताका सेवक हुन् भन्ने अवधारणालाई बिर्सिएर त्यो विधिलाई चाहिँ आफैले उल्लङ्घन गरेर आफूलाई फेरि हिजोका सामन्त राजा महाराज जस्तो बनाउनेतिर जुन गइरहेको छ त्यसलाई तपाईँहरूले रोक्न सक्नुपर्छ हो। त्यसैले हामीले असल राजनीति भनेको चाहिँ वैचारिक ढङ्गले पनि हामी निरन्तर गतिमा जुन विचारहरू छन्, हिजोको पुँजीवाद र साम्यवाद भन्ने 21औं 20औं शताब्दीका शीतयुद्धकालीन जुन विचार थिए त्योभन्दा माथि उठेको विचारको बहस अहिले भइरहेको छ। सायद हामी विचार उठ्न नसकेर पनि त्यस्तो भएको छ कि त्यहाँ पनि सोचौँ। र दोस्रो कुरा चाहिँ फेरि मान्छेको जुन त्यो खालको एउटा प्रवृत्ति हुन्छ, एउटा निजी स्वार्थी प्रवृत्ति र सामाजिक प्रवृत्ति, सामाजिक प्रवृत्तिलाई बढावा दिँदै निजी र स्वार्थी प्रवृत्तिलाई चाहिँ बन्धनमा बाँध्ने र नियम र विधिभित्र पालना गर्ने कुरा सबैलाई लागू हुनु पर्यो, बराबरी रूपमा हुनु पर्यो। हामी कहाँ त्यो त हुँदैन। म नै अब साथीहरू यो दिनु पुरा प्रधानमन्त्री भई टोपलेको नाताले बाटो ट्राफिक नियम च्यापेर हिँडिदिनुहुन्छ साथीहरू, ए बाबु नहो अरू लाइनै लाएर हिँड्नुहोस् भन्यो, होइन हजुर यो हुन्छ के हुन्छ भनेर उहाँहरू नियमै मिचेर हिँडिदिनुहुन्छ भने यो यस्तो हुँदैन। त्यसैले यो बलि विकसित ठाउँमा के हुन्छ भने नियम कानुन सबैले एउटै लाग्छ। अब इमर्जेन्सी पऱ्यो बेग्लै हो, इमर्जेन्सी पऱ्यो भने त हामीले उसलाई एम्बुलेन्सलाई दिएका छौँ, त्यो मान्छे ज्यान बचाउन एम्बुलेन्सलाई छोडिदिएको छ, त्योदेखि बाहेक अरू चाहिँ नियम पालना गर्ने हो नि। त्यसले मदेखि लिएर सब कसैले पनि नियम पालना गर्ने हामीले पालना गर्नु पर्दैन भन्ने जुन प्रवृत्ति छ यसलाई हामीले चाहिँ रोक्नुपर्छ। र दलको जुन हाम्रो संरचना छ त्यो अत्यन्त केन्द्रमुखी जुन संरचना छ, कार्यकर्ता कुनै सुनवाई नहुने त्यो संरचनालाई बदलेर हामीले भने बरु सिधै प्रत्यक्ष लोकतन्त्र अभ्यास किन नगर्ने, सिधै सिधै चाहिँ नेतालाई चाहिँ चुन्ने तलबाट किन त्यो हाइरार्की बनाउँदै किन जाने, 10-12वटा चाहिँ तह किन चाहियो पार्टीको, अध्यक्ष छ, महासचिव छ, त्यसपछि चाहिँ स्थायी समिति छ, पोलिट ब्युरो छ, के छ भने तलसम्म हुँदा हुँदै यो त कम्युनिस्टहरूको चाहिँ ढाँचा भन्ने थियो। नेपाली काङ्ग्रेस जो मास पार्टी भनेको नेपाली काङ्ग्रेस, त्यसले पनि त्यही खालको देखासेखी गरेर उसका पनि उत्तैभन्दा अझ बढी तह उसले पनि बनाउँछ। त्यस हिसाबले मैले भन्नु खोजेको कुरो यो राजनीतिक दलको विचारमा विकासको कुरा, यो सङ्गठन प्रणालीमा पनि विकासको कुरा र मुख्य रूपमा लोकतन्त्रको लोकतान्त्रिकरणको कुरा। वास्तवमा लोकतन्त्र भनेको जनताले प्रत्यक्ष शासन गर्ने व्यवस्था हो अथवा प्रत्यक्ष व्यवस्थापन गर्नु, शासन पनि नभनौँ, आफैमाथि के शासन गर्ने, आफ्नो गतिविधिको चाहिँ आफ्नो साधन स्रोतको व्यवस्थापन गर्ने विधि नै लोकतन्त्र हो। तर हिजो राजा महाराजाहरूले आफ्नो सम्पत्ति ठानेर शासन गरे, अब अहिले लोकतन्त्रमा शासन गर्ने होइन, अब लोकतन्त्रमा व्यवस्थापन गर्ने हो। जति बेलासम्म विधिको शासन हामीले लागू गर्नुपर्छ, मान्छे साँच्चै भगवान् जस्तो भएर चाहिँ विकास हुँदैन। त्यति बेलासम्म भनेर बनाएपछि हाम्रो पार्टीहरूमा चाहिँ यस्तो विधि ठुलो र सानो भन्ने जुन तह हामीले निर्माण गरेका छौँ यसलाई अन्त्य गर्नेतिर जानु पर्यो हो। असल राजनीति भन्दा हामीले यसो भन्नु खोजेको हो। र त्यसरी विधिकै रूपमा पनि जुन भ्रष्टाचार आदि छ यसलाई रोक्नको निम्ति हाम्रा अहिलेका निकायले हुँदैन। अख्तियार दुरुपयोग आयोगले के को नियन्त्रण गर्छ भन्नुहोस् त? ती जम्मै पार्टीका कार्यकर्ता छन्, त हिजोका चाहिँ थाकेका चाहिँ कर्मचारी र पुलिसका अधिकारीहरू छन्, आफैले भ्रष्टाचार गरेका छन् हिजो, तिनले त्यहाँ माथि पठाइदिएर जसले उनीहरूले चाहिँ नियुक्ति गरेको छ त्यसैको चाहिँ बचाउ गर्छ उसले। सानातिनालाई चाहिँ अब सुब्बा खरदारहरूलाई चाहिँ समातेर भ्रष्टाचारमा मुद्दा चलाउँछ, अरू ठुला बडाले सुनै सक्दैन। त्यसले त्यस्तो होइन। अब एउटा चाहिँ अधिकार सम्पन्न जनलोकपाल एम्बुड्सम्यान भनिन्छ, त्यसको चाहिँ हामीले निर्माण गरौँ र त्यसले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हुँदै सबै पार्टीका नेताहरूमा त्यो लागू होस्।
पार्टीको लागि पनि बरु चुनावको जुन यत्रो खर्च हुन्छ त्यसको सट्टा राज्यले नै चुनावी खर्च दियोस् र त्यसको चाहिँ राम्रोसँग चाहिँ लेखा राखेर चाहिँ त्यसको लेखा परीक्षण चाहिँ राज्यले गरोस् र त्यसबापत चाहिँ एम्बुड्सम्यानले चाहिँ पार्टीका नेतालाई समेत पनि कठघरामा उभ्याओस्। यस्तो हुन सक्यो भने भ्रष्टाचार रोकिएला। त्यसले हाम्रो विधि पनि खुकुलो भयो। यी यो तेस्रो चाहिँ अलिकति राम्रो गर्नु पऱ्यो भने तेस्रो हो यो। चौथो चाहिँ यो हाम्रो सभापतिजीले भनिराख्नु भएको छ, लोकतन्त्र जति तल लयो उति चाहिँ यो राज्यको दमनकारी चरित्र चाहिँ कमजोर भएर जान्छ। जति माथि माथि चाहिँ शक्ति बलियो पार्नुहुन्छ, तपाईँले केन्द्रीकृत गर्नुहुन्छ, त्यति बेला चाहिँ राज्य दमनकारी बन्छ, त्यो शोषणकारी बन्छ। तर जति तलतिर तपाईँले अधिकार दिनुहुन्छ, तल बलियो बनाउनुहुन्छ, त्यति नै लोकतन्त्र बलियो हुन्छ, यो दमनकारी चरित्र कमजोर हुन्छ र भ्रष्टाचार पनि जनताले त वरि आफ्नो चिन देखेकै हुन्छ नि त, गाउँको वडा वडाका मान्छेले त चिन्छ सबैले भने त्यहाँ चाहिँ रातारात चाहिँ कोही करोडपति अरबपति भयो भने जनताले बुझिहाल्छ, चिनिहाल्छ, थाहा पाइहाल्छ नि। त्यसैले यो जुन सङ्घीयता छ र सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीय तह छन्, यसमा सङ्घभन्दा प्रदेशलाई बढी अधिकार, प्रदेशलाई भन्दा चाहिँ स्थानीय तहलाई बढी अधिकार हो। त्यो ढङ्गले चाहिँ हामी जान पर्यो हो। त्यसलाई कार्यान्वयनमा कमी आएको छ जुन सभापतिले भन्नुभयो, म पुरै सहमत छु। अझ बढी भन्न उहाँलाई गाह्रो भयो, म त आफै संविधानको एउटा निर्माता मध्ये भएको हुनाले हामीले 22वटा अधिकार हामीले किटान गरेर स्थानीय तहलाई दिएका छौँ। विश्वको कुनै पनि संविधानमा त्यस्तो चाहिँ छैन। 15वटा हामीले साझा सूचीका अधिकार हामीले राखेका छौँ। त्यसैले यहाँहरूलाई आग्रह छ, स्थानीय तहका वडा अध्यक्ष को आउनुभएको छ भने सुने, उहाँहरूले पनि म सधैँ पूर्वदेखि भन्दै आएको छु, तपाईँले त्यो कण्ठ पार्नुहोस् र त्यसलाई कुनै हालमा नसोच्नु, समातेको समातै गर्नु। आफ्नै पार्टीले आदेश दियो भने पनि तपाईँहरूले आफूले पाएको अधिकार नछोड्नुहोस्, स्थानीय तहले अधिकार कायम गरोस्। र अलिकति समस्या उहाँले भन्नुभयो, नियम ऐन बनाएको छैन, कर्मचारी खटिएन आदि कारणले अथवा चाहिँ वित्तीय आयोग नबन्दाखेरि ठिक ढङ्गले बाँडफाँड भएको छैन भन्ने जुन कुरा छ त्यो सही छ। म आफैले पनि संसदबाट र अर्थ समितिबाट यो कुरा मैले उठाइराखेको छु र मैले भन्नु खोजेको चाहिँ के हो भने असल राजनीति भनेको चाहिँ स्थानीय तहलाई बलियो पार्ने, जनता स्थानीय तह भएपछि चाहिँ त्यहाँको छानिएको नेताले जतिसुकै गडबडी गर्छु भने पनि धेरै समय टिक्दैन। हुन त अहिले पनि आज स्थानीय तहले बढी कर लगाउने, आफैले चाहिँ डोजर किन्ने र आफ्नो नातागोताको नाममा राख्ने, आएको पैसा चाहिँ खर्च गर्ने आदि आदि विकृति आछ। तर त्यसलाई पनि तर जनताले त चिन्छ नि त, त्यसलाई अर्कोचोटि त उठ्नुपर्छ नि त्यही वडामा। अहिले त डोजर चलाएर गर्ला, भोलि अर्कोचोटि के हुन्छ? त्यस कारणले चाहिँ जति तल तपाईँ लानुहुन्छ उति चाहिँ लोकतन्त्र बलियो हुन्छ, राजनीतिको विकृत भट्टीकरण चाहिँ कम हुन्छ। त्यसले यो विषयलाई चाहिँ एउटा अभियानकै रूपमा हामीले लानुपर्छ। त्यसैको निम्ति पनि सबै पार्टीले हिजोको चाहिँ माथि फर्किएको जुन पार्टी त्यसलाई तल फर्केको पार्टी हामीले बनाउनुपर्छ र नेताहरूलाई पनि माथि फर्कने तल फर्कने नै ढङ्गले लानुपर्छ र राजनीतिलाई सफा गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ बुझाइ छ। यही क्रममा नै मैले यहाँले राख्नुभएको अलिकति जवाफ दिने कोसिस गरेँ समयको अभावले। अब अर्को विकासको जहाँसम्म कुरा छ, अब विकास पनि सापेक्ष कुरा हो। हेर्नुहोस्, सामान्य त विकास अलिअलि भएकै हुन्छ। राणाकालमा पनि त्यो फर्पिङको बिजुली अलिकति बालेकै हुन् र त्रिचन्द्र कलेज र घन्टाघर आदि दरबार स्कुल बनाएकै हुन्, वीर अस्पताल पनि बनाएकै हो। तर त्यति त थिएन, चाहना त पुरा हुँदैन थियो। पछि पञ्चायतकालमा पनि अलिअलि बाटोघाटो बनाएकै हुन् र बहुदलीय कालमा अलिअलि भएकै हो, तर हामीले त्यतिले पुगेका छैन। विश्वको नापामा हेर्नु हो भने संसारका सबभन्दा गरिब $1000 भन्दा कम आम्दानी भएका 28वटा देश अहिले चाहिँ विश्वमा छन्, तीमध्येको 25औँ नम्बरमा नेपाल परिरहेको छ। र हाम्रो $1000 मोटामोटी हाराहारीमा मात्रै चाहिँ हाम्रो चाहिँ आम्दानी छ। प्रति व्यक्ति वार्षिक आम्दानी $1000 मात्रै छ। जबकि सबभन्दा धनी देश कतार सानो फुच्चे मुलुक छ, हाम्रै नेपाली गएर रगत पसिना बगाएका छन्, त्यहाँबाट माटो पनि पाइँदैन। अरू रुख बिरुवा त छोडिदिनुहोस्, तपाईँले माटो पनि बाटोमा जहाँ लानुपर्छ, पानी पनि त्यो समुद्र पानी खानु भयो भने त्यो पनि सबै थोक बाहिर लानुपर्छ। त्यस्तो देशले चाहिँ विकास गरेर $1,30,000 प्रति व्यक्ति आम्दानी पुर्याएको छ उसले, हामी चाहिँ $1000 पनि पुगेको छैन। त्यसैले यस्तो कसो यो तालले जाने हो भने त हामी त अर्को 100 वर्ष लाग्छ, अर्को 100 वर्षमा दुनियाँ कहाँ पुग्छ कहाँ पुग्छ। त्यसैले तीव्र गतिको विकास हामीलाई चाहियो, छिटो विकास चाहियो। अर्थात् 5 वर्षभित्र हाम्रो यो आम्दानीलाई डबल गरिदिने र एकदम अल्प विकसितबाट चाहिँ एउटा मध्यम विकसितको उसमा चाहिँ विकासशील देशमा जाने, 10 वर्षभित्र चाहिँ हामीले चाहिँ एउटा मध्यम स्तरको चाहिँ विकसित देशमा पुग्ने, हाम्रो प्रति व्यक्ति आम्दानीलाई कमसेकम 7 देखि चाहिँ $10,000 हामीले पुर्याउने र 20 वर्षभित्र चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी चाहिँ 25-30 हजार डलर चाहिँ पुर्याएर संसारको सबभन्दा धनी हुने। त्यसको निम्ति हामीलाई 2 दशकसम्म प्रत्येक वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ हामी। म धेरै अर्थशास्त्रको बारे अहिले व्याख्या गर्ने मलाई समय भएन।
अब हाम्रो विगत 30-40 वर्षमा हाम्रो अर्थतन्त्र 5% भन्दा 1-2 वर्ष मात्रै भयो होला, 2 अङ्कको त अहिलेसम्म छोएकै छैन नेपालको इतिहासमा। जबकि चीनले विगत 30 वर्ष झन्डै 40 वर्ष यता निरन्तर दुई अङ्कको आर्थिक वृद्धि र त्यसको आसपास ल्याइराखेको छ। भारतले गत 20 वर्षदेखि 2 अङ्कको नजिक नजिक उसले गरिराखेको छ भने कोरिया, सिङ्गापुरले त्यही गरेर त्यहाँ पुगेका हुन्, यता भुटानले चाहिँ त्योभन्दा माथि गरिराखेको छ भने हामीले त्यो तीव्र प्रकारको वृद्धि दर हासिल गर्न पर्छ। र त्यसको निम्ति के गर्ने त भन्दा ठुला योजनाहरूमा, जुन मैले राष्ट्रिय गौरवको योजना भनेर बाटो, यो मध्यपहाडी लोकमार्ग, फास्ट ट्र्याक, उत्तर दक्षिण रोड कोशी गण्डकी र कर्णालीका कोरिडोरहरू, ठुला ठुला चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट र चाहिँ नेपाल कृषि प्रधान देश भएको हुनाले यसको सिँचाइको निम्ति यी सुनकोशी डाइभर्जन, भेरी डाइभर्जन लगायतका चाहिँ डाइभर्जन गरेर चाहिँ पानीले व्यापक रूपमा सिँचाइ, यस्ता कुराहरूलाई चाहिँ राखेर जुन मैले 17वटा र पछि 21वटा राष्ट्रिय गौरव योजना बनाइएको थियो तिनलाई पुरा गरौँ न पहिले। त्यसको निम्ति हामीसँग पुँजी पुग्दैन, पुँजी पुग्दैन भने ल्याउँ छापटी गरेर जति पनि पाइन्छ अहिले, जम्मै 0.5%मा चाहिँ ऋण पाइन्छ अहिले, जबकि हाम्रो यहाँ ब्याङ्कको ब्याजदर चाहिँ 10, 15, 20% ब्याज लगाउँछ यहाँ। विश्व बजारमा चाहिँ तपाईँले ल्याउनु भयो भने 1%मा, 1%भन्दा तल ब्याजमा चाहिँ पैसा पाइन्छ भने किन नल्याउँ, त्यो ल्याउँ र बनाऊँ यहाँ आफैले। बिजुलीका ठुल्ठुला चाहिँ योजनाहरू पनि हामीले बनाऊँ, बाटोघाटो हामीले बनाऊँ, कसै 5-7 वर्ष चाहिँ पुरै देश लगाएर त्यसो गरिदिउँ र अरू कृषि, उद्योग, पर्यटन लगायतका जनता तपाईँ गर्नुहोस् भन्ने। र कृषि किन यहाँ यो गर्नु पऱ्यो, तर पैसा कहाँबाट किन यहाँ नाटीकुटी गर्ने भन्नुहोस् त। हाम्रो जस्तो सानो देशले हामीले आफूले चाहिँ भ्रष्टाचार गर्नु भएन, यहाँ चाहिँ कडाइपूर्वक रोकौँ, तर लगानी कसरी ल्याउँछ भने कहाँबाट ल्याइ, तेरो सेतो कालो हो भनेर केही साध्य लाग्छ। हामी जस्तो सानो देशले स्विजरल्यान्ड किन धनी भयो भन्नुहोस् त, संसारभरिको पैसा लगाएर त्यहीँ राखेको छ सबै मान्छेहरूले, अनि उसले चाहिँ सुरक्षित राखिदिन्छ, मैले चाहिँ ब्याज कमाएको छ, खाएको छ, धनी भइरहेको छ। हामी लक्जमबर्ग भन्ने देशमा सानो फुच्चे लक्जमबर्ग त हाम्रो यो नुवाकोट जत्रो जिल्ला पनि छैन, त्यो चाहिँ पनि यो कतार पछिको दोस्रो प्रति व्यक्ति आम्दानी भएको युरोपको सबभन्दा धनी देश लक्जमबर्ग हो, त्यो 1 लाख डलरभन्दा बढी छ त्यस, त्यसले पनि सबैको पैसा ल्याएर त्यहाँ लगानी गर भनेर छोडिदिन्छ उसले। भने हामीले किन नगर्ने भने यसरी गर्न सकिन्छ भने अर्को कुरा चाहिँ, तर त्यति मात्रै बाटोघाटो मात्रै हुन्छ त होइन, यो कृषि प्रधान देश हो, कृषकहरूलाई अनुदान नदिकन संसारमा कहीँ पनि विकास भएको हुँदैन। कृषि किसानहरूलाई जो उहाँहरूको चाहिँ मल बिउ बिजनदेखि लिएर सबै कुरामा चाहिँ हामीले अनुदान दिने र चाहिँ अत्यन्त सस्तो दरमा चाहिँ कर्जा प्रवाह गरिदिने। अहिले जस्तो म आफै अर्थ भएको बेलामा चाहिँ किसानहरूलाई चाहिँ सहुलियतपूर्ण चाहिँ दिने भन्ने सुरु गरेको थिएँ, अलिअलि त भएको छ तर आम किसानले पाएको छैन। त्यसैले 3% 4%भन्दा बढी चाहिँ ब्याज नलिकन किसानलाई उपलब्ध गराइदिउँ न। त्यसो भएपछि अनि हामीले पर्याप्त मात्रामा खेतीपातीबाट चाहिँ आर्जन हामी गर्न सक्छौँ। हाम्रो जुन युवा विदेशतिर चाहिँ पलायन भइरहेको छ तिनलाई यहीँ बसेर बिना धितो चाहिँ लो व्यवसाय खोल र तिमीहरूको चाहिँ ब्याज पनि काम गरेर चाहिँ देखायो भने ब्याज पनि बरु चाहिँ पछि अनुदान गरेर चाहिँ मुक्त गरिदिउँला भनेर मैले जसरी सुरु गरेको थिएँ अर्थमन्त्री छँदाखेरि बिना धितो चाहिँ ऋण दिने र त्यो प्रोजेक्ट सफल भइसकेपछि ब्याज पनि फिर्ता गरिदिने, त्यो पनि राखेको थिएँ मैले। हो त्यसो गरिदियो भनेदेखि त हाम्रो युवा यहीँ बसेर गर्छन्, यहीँ उद्योग व्यवसाय खोल्छन्, यहीँ पर्यटन गर्छन्, यहीँ आधुनिक कृषि गर्छन् र सबै गर्न सकिन्छ। र तेस्रो कुरा चाहिँ भारत र चीनको सन्तुलन नमिलाई हुँदैन। तपाईँहरू अत्यन्त भाग्यशाली हुनुहुन्छ, चीनको पनि कोरिडोर, यता नेपालको चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम कोरिडोर बिचमा तपाईँहरू हुनुहुन्छ। यी दुईटा देशको चाहिँ सन्तुलन मिलाएर लान पनि हामीले ध्यान दिनुपर्छ। यो यसरी मिलाउन सकियो भने नेपाल सम्पन्न धनी हुन्छ र सँगसँगै यसको प्रतिफल सबैमा पुगोस् भन्ने कुरालाई ध्यान दिने। किन भनेदेखि यसको त्यो पुर्याउने कसरी त भन्दा त्यसको निम्ति हामीले सबैलाई शिक्षामा पहुँच पुर्याइदिने। शिक्षा जुन अहिले छ धनीले चाहिँ राम्रो शिक्षा, गरिबले नपाउने चाहिँ सबैलाई राम्रो गुणस्तरीय शिक्षा, यसै ऋण उसै ऋण भन्नु ऋण लिएर चाहिँ हाम्रो राम्रोसँग पढाइदिउँ न सबैलाई, सबैले इन्जिनियर डाक्टर हुने अथवा मध्यम स्तरीय टेक्निसियन हुने खालको सबैलाई चाहिँ शिक्षा दिउँ र तिनीहरूलाई चाहिँ कर्जा दिएपछि तिनीहरू आफैले चाहिँ गर्छन्। धनी गरिब सबैले चाहिँ मेटाउने भनेको राम्रो शिक्षा दिएर हो सबैलाई। हामीले यो चाहिँ विभिन्नता जुन ल्याइरहेका छौँ शिक्षादेखि नै हाम्रो त्यो चाहिँ सुरु भएको छ। त्यसैले शिक्षाको चाहिँ पुरै राज्यले दायित्व लिएर सबैलाई चाहिँ एउटा गुणस्तरीय प्रकारको शिक्षा दिउँ र यहाँको चाहिँ एउटा लगानीको वातावरण चाहिँ बनाइदिउँ। बाह्य पुँजी ल्याएर चाहिँ रोजगारी सिर्जना हुन्छ। यी ठुल्ठुला प्रोजेक्टबाट चाहिँ दसौँ लाख चाहिँ रोजगारी यहीँ सिर्जना हुन्छ।
र हाम्रा चाहिँ ती युवाहरूले चाहिँ यहीँ बसेर व्यवसाय गर्छन् र भारत र चीनसँगको सम्बन्ध सन्तुलित राख्न सक्थ्यो भने अनि दुवैतिरको एक एक अर्बका चाहिँ जुन बजार छन् त्यहाँहरू वस्तु चाहिँ उत्पादन गर्दै निर्यात गर्दै गर्न थाल्यौँ भने हामी 10-20 वर्षभित्र चाहिँ देश संसारको चाहिँ पहिलो देश चाहिँ हामी बन्न सक्छौँ। त्यसो भएको हुनाले यो ढङ्गले जानुपर्छ भन्ने पनि हाम्रो धारणा छ। तैपनि फेरि पनि तपाईँहरूले व्यवहार त के गरिराख्नु, के सोचिराख्नु भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसैले मित्रहरू, अब हामीसँग समय पनि कम छ, मैले अब धेरै कुरा राख्नु पनि अब त्यति उपयुक्त पनि छैन, आवश्यक पनि छैन। हामी चाहिँ तपाईँको कुरा सुन्नै आएका थियौँ, तैपनि यति कुरा मैले भन्नै पर्छ भनेर मैले राखेँ र मैले यिनै कुरासहित अब तपाईँले राखेका कुरा केही त मैले यहाँ भनिसकेँ। अब जहाँसम्म यहाँको स्थानीय के प्रश्नहरू साथीहरूले चाहिँ उठाउनु भएको छ, यसमा चाहिँ म के यहाँलाई भन्न चाहन्छु भनेदेखि स्थानीय तहको प्रतिनिधिको ढिलाइ भएको कुरा, कानुन बन्न बाँकी भएका कुरा, अधिकारलाई कुण्ठित गरिएका कुरा ती सत्य हुन्। खास गरी अहिले पछिल्लो पटक यो शान्ति सुरक्षा सम्बन्धी ऐन र अन्य थुप्रै ऐनहरू जुन आएको छ, कर्मचारी समायोजन आदि, त्यसले चाहिँ स्थानीय तहलाई दिएका अधिकारहरूलाई चाहिँ कुण्ठित गरेकै छ, त्यो बेठिक भएको छ र संसदबाट मैले आवाज उठाइरहेको छु। मेरो मात्रले पुग्दैन, हामी सबै मिलेर तलबाट पनि तपाईँले आवाज उठाउनुपर्छ, त्यसलाई चाहिँ हामी रोक्नै पर्छ। सङ्घीयतामा तल जुन अधिकार माथिले खोज्न पाइँदैन, बरु तल माथिको अधिकार यो सयौँ वर्षदेखि चाहिँ उनीहरूले चलाइराखेको अधिकार तल दिँदा केही बिग्रिँदैन, तर भर्खर तलबाट पाएको अधिकार माथि लानु हुँदैन। यसमा चाहिँ हामीले पुरै यहाँलाई ध्यान दिन्छौँ। अरू यहाँका जो विकास निर्माणका जिल्लाका जुन कुरा गर्नुभएको छ यो विषयमा पनि त्यो प्रतिवेदनमा मैले समेट्नेछु, यो विषय म यहाँलाई दिलाउन चाहन्छु। अब हाम्रो हरिप्रसाद आचार्यजीले बिआरबीको क्षमता किन पिँजडामा कुन्जियो भन्नु, पिँजडामा कुन्जिया होइन। यो सुरुवात गर्दा के हुन्छ भने नयाँ काम सुरु गर्दा मलाई बताइदिनुहोस् त, बच्चा नै जन्माउँदाखेरि चाहिँ जम्मै जवान भएर जन्मिन्छ संसारमा कहिले भन्नु, त्यो बच्चाखेरि जन्मनै सक्दैन। एउटा के गरी जन्मियो केही उत्पादित जिन हो त्यहाँ बिग्रेर अथवा भएर त कि त आमा मर्छ कि बच्चा मर्छ। त्यसो भएको हुनाले जन्मँदाखेरि सानैसँग जन्माउनुपर्छ र बिस्तारै विकसित हुँदै जान्छ। अर्ग्यानिक नियमै त्यही हो। त्यसरी एउटा नयाँ विचारको बिउ त्यस्तै हुन्छ। ज्ञान र विज्ञानको जुन आविष्कार भएको छ उसले नयाँ कुरा ल्याउनेले त जिउँदै कराईमा डुबाइन्थ्यो पहिले त, अहिले त त्यति मरिन्न कमसेकम। अहिले भन्न त पाए गाली गरेको यो बौला आएछ के रहेछ भन्छन्, न त हिजो त मार्थे भने नयाँ कुरा ल्यायो भने। त्यसले हामीले यो नयाँको जुन बिउ रोपिरहेका छौँ यसले अलिकति समय लिन्छ। कुनै पिँजडा कुन्जिया छैन। कुन्जिरहेकै कुरा गर्नु छ, म त तेस्रोचोटि कुन्जिँदैछु, म त तेस्रोचोटि पिँजडा बसिरहेको छु। पहिले पञ्चायत काल पनि तपाईँले देख्नुभयो होला, पञ्चायत कालमा जुन त्यत्रो दबदबा थियो, तपाईँहरू जिल्ला झन् बढी नै दबदबा भएको ठाउँ हो, यो पञ्चायत पनि जाला भन्थे मान्छेहरू। हामी केही मान्छे चाहिँ 100-150को जुलुस लिएर हिँड्दाखेरि मान्छे हुल्लीबिल्ली गर्थे, यो बोर्ड फर्स्ट भएको मान्छे पिएचडी गरेर आएको मान्छे 100 जनाको जुलुस लिएर कराइरहेको थियो, यत्रो राजा र पञ्चायतलाई गाली गर्छ भन्थे मान्छेले। त्यो गयो। यो बहुदल आइसकेपछि अब त लोकतन्त्र आयो पूर्ण भयो भन्थ्यो, पूर्ण भएको छैन। जबसम्म जनताले संविधान बनाउँदैनन्, जबसम्म गणतन्त्र आउँदैन, जबसम्म सङ्घीयता आउँदैन, यो पुरा भएको छैन भनेर फेरि जनमोर्चाको नाउँमा हिँड्दाखेरि हामी के पुरानो साथी देखिरहनु लुखुर लुखुर 100-200 जना नै हामी हिँड्थ्यौँ त्यति बेला। फेरि यो फेरि फेरि बौला, यसले के पाएन, यसले के असन्तुष्टि भयो यसलाई, लौ न काङ्ग्रेस अथवा एमालेतिर लानु पऱ्यो भन्नुहुन्थ्यो साथीहरू त्यति बेला। र पछि गएर गणतन्त्र संहितामा पुर्याएपछि सबै साथीहरू मिल्नुभयो, सबको साझा झन्डा बन्यो, त्यो पनि पुरा गरियो। अहिले अब देश बिगाउनलाई हिजोको विचारले पुग्दैन है, हिजोको क्षमताले पुग्दैन, पछिल्लो ज्ञान विज्ञानमा आधारित एउटा नयाँ विचारसहितको फेरि नयाँ अभियान सुरु गर्नुपर्छ भनेर जुन अहिले सुरु गरिरहेको छु। म रात दिन चाहिँ सकेसम्म नसुतिकन पढ्ने लेख्ने, युरोप अमेरिकातिर पनि गएर के के भएको छ वैज्ञानिकहरूले चिन्तकहरूले भनेर जुन कोसिस गरिरहेको छु। साथीहरू भन्नुभएको छ यो फेरि बौला आयो, फेरि यो साथीहरू त्यत्रो सत्तामा पुगेका छन्, दुई तिहाई कम्युनिस्टको सरकार छ, हिजो आफ्नै बसेका साथीहरू त्यत्र महलमा चाहिँ हिँडिरहेका छन्, बसिरहेका छन्, यो फेरि लुखुर लुखुर तालले हिँड्छ, फेरि बौला आयो साथी भन्नुभएकै छ। र त्यस कारणले साथी म जानेरै बहुलाएको हो, मान्छे अलिकति नबौलाइकन अगुवा मान्छे चाहिँ नबौलाएसम्म संसार रूपान्तरण हुँदैन, बदलिँदैन। यो नेपाललाई फेर्नकै निम्ति, समृद्ध बनाउनकै निम्ति बहुलाएको, यसमा चिन्ता नगर्नुहोला, सक्नुहोला साथ दिनुहोला, सक्नुहुन्न भने बाटो नछेक्नुहोला, यति मात्रै मेरो चाहिँ आग्रह छ यहाँलाई। अब अर्को हाम्रो दिप प्याकुरेलजीले साथ दिने आन्दोलनका आदि कुरा गर्नुभयो। यो चारवटा भ्रष्टाचार आदिको कुरा जुन 33 किलो आदि कुरा बडो म त्यतातिर जान चाहन्न, हामी सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ कि मुठीभर कमिसन खोरहरू छन् र ती भ्रष्ट चाहिँ मान्छेहरू छन्। ती जो सत्तामा आउँछ, जुन तिनीहरू कुनै पार्टी हुँदैन, काङ्ग्रेस आउँछ, हजुर हामी काङ्ग्रेस, मेरो बाजे नाता जोड्छन्, मेरो हजुरबा चाहिँ काङ्ग्रेसमा लाग्नु भएको थियो भन्दै पुग्छ। कम्युनिस्ट आयो भने हजुर मेरो त उतापट्टिबाट नाता लाग्थ्यो, मेरो जम्मै कम्युनिस्ट हो पहिलेदेखि भनेर त्यहीँ पुगेको हुन्छ। तर म चाहिँ एक दर्जन जति छन्, म राम्रोसँग चिन्छु तिनीहरूलाई, तिनीहरूले खेलाउने हो। साथीहरू त्यही उसमा परिराख्नु भएको छ। त्यसैले भ्रष्टाचार गर्छ र कमिसन अलिकति बुझाउँछ, साथीहरूले चाहिँ 1-2 अर्ब रुपियाँ उठाउनुहुन्छ त्यो कमिसनबाट, चुनावको बेलामा चाहिँ अलिकति त्यति कुरा बाँड्नुहुन्छ, चुनाव जित्नुहुन्छ जानुहुन्छ, हुने त्यही हो। त्यो जबसम्म यो दुष्चक्र तोडिँदैन त्यति बेलासम्म राजनीति चाहिँ शुद्ध हुँदैन। त्यो आँट गर्नुपर्छ, कुनै गाह्रै छैन। म त भन्थेँ 100 जना होला, खुब भयो 100 जना मान्छे, तिनलाई समातेर चाहिँ ठुङ्ग्रामा राखिदिने हो भने र नेताहरूले चाहिँ पुरै अब हामी कसैको चाहिँ घुस खाँदैनौँ र खुला र पारदर्शी हाम्रो जीवन छ भनेर सामान्य ढङ्गले नेता हिँड्न थाल्ने बित्तिकै सुध्रिन्छ। त्यो नगरेसम्म चाहिँ यो पैसाको बलमा चुनाव, चुनाव जिते सत्तामा जाऊ, सत्ता जाऊ फेरि पैसा कमाऊ, फेरि चुनाव लड, चुनाव सत्ता पैसा, यहीको दुष्चक्र हामीले तोडेनौँ भने देश बर्बाद हुन्छ। यसलाई तोडौँ भन्ने मेरो यहाँसँग आग्रह छ। अरू यो मैले उहाँले भन्ने त्यति नै भएँ। अब हाम्रो दिप, मैले दुइटै नाम एउटै लेखेको छु, सरी मैले उहाँको नाम गलत लेखेको छु।
बद्री पाण्डे हो कि हजुर?
ए बहादुर प्याकुरेल, यो पछि उनी चाहिँ हाम्रो पुरा कर्मचारी हुने थियो, नाम के अरे बद्री पाण्डे हो उहाँको नाम अरे। अब उहाँले जुन जहाँसम्म भन्नुभएको छ है त्यहाँ म आउँछु। अनि हाम्रो जनक सिटौलाजीले अलिकति कुरा राख्नुभएछ, यो बत्तीको पैसालाई अन्त्य गर्ने भन्ने कुरा जुन भएको थियो त्यो भनेकै हो र यो मलाई अलिक कन्फ्युज ठ्याक्कै सम्झना मलाई भएन र पछि म अर्थमन्त्री कुनै भएको बेला चाहिँ यसलाई मिना नै गर्नुपर्छ है भन्न र केही निर्णय गरे जस्तो मलाई लाग्छ, मैले ठ्याक्कै अहिले याद भएन। त्यस कारण त्यति बेलाको द्वन्द्वकालका विशिष्ट अवस्थाका थिए, त्यसलाई अन्त्य गरिदिनुपर्छ भनेकै हो। त्यसले यो जुन 30,000सम्मको ऋणलाई चाहिँ पुरै मिना गर्ने, 1 लाखसम्मको चाहिँ ब्याज अनुदान गर्ने भन्ने चाहिँ त्यो द्वन्द्वकालकै कारणले गर्दा गरिएको थियो। त्यसले हिजोका जुन महसुल तिर्न बाँकी थिए विभिन्न कारणले गर्दा तिर्न नसकेकालाई चाहिँ त्यसलाई चाहिँ राज्यले मिना गर्ने भन्ने कुरा भएकै हो। त्यसले त्यो के भएको रहेछ म बुझेर मात्रै म यहाँलाई भन्न चाहिँ सक्छु। अब यस सँगसँगै अब अर्को साथीले यहाँ सोध्नु भएको विषय के थियो भनेदेखि यो मुस्ताङ चढ्नु पछि अर्कै चढ्नुभयो, यो चाहिँ मैले बुझिनँ के चढ्नुभयो भन्नु खोज्नुभयो यहाँले। मुस्ताङ पछि स्कर्पियो चढ्यो भन्नुभयो कि त्यसले? त्यसो हो भने त्यो मैले त मुस्ताङ सबैले चढाउँ भन्ने थियो, म त देखाउन मात्रै थिएन। कहीँले भने यो चाहिँ स्टन्टबाजी भने 18 महिना म प्रधानमन्त्री भएँ, 18 महिना मैले सधैँ रात दिने त्यही मुस्ताङ गाडी मैले चढेँ। दुर्भाग्य के भयो, अब मैले छोडेँ। हाम्रो चलन के हुन्छ भने जाने बेला चाहिँ प्रधानमन्त्री सबै ठुला नेता यहाँसम्म सचिवले समेत एउटा गाडी किन्छ र त्यो 1.5 करोड 2 करोडभन्दा कमको गाडी हुँदैन, किन्छन् र चाहिँ त्यति बेला फेरि नियममा कहीँ पनि छैन, तर बल्बी चाहिँ गरी गरे गरे हुँदो रहेछ, ती सबैले लिएर जान्थे, करोड करोडका गाडी चाहिँ चलाइराखेका हुन्छन् सबले। त्यसो गरे मैले त्यसैलाई रोक्न भनेर सुरुदेखि चाहिँ मुस्ताङ चढेँ र अन्त्यमा म नलिकन चाहिँ म चाहिँ घर फर्किएँ। र दुर्भाग्य के भयो भने त्यही मुस्ताङ पनि चलाउन छोडेछ पछि, भने सबभन्दा सस्तो त्यही थियो, 19 लाख कति परेको थियो त्यो भने। अब त्योभन्दा अर्को कुन छ त भन्दा त्योभन्दा कि त पाहाडमा हिँडिराख्नु पऱ्यो कि त त्यो ऊ के अरे हाम्रो बोलेरो। पहिले मैले बोलेरो चढेँ, त्यो पछि चढेँ त्यो फोर विलर अलि लगाएर चाहिँ माथि चाहिँ मैले अप्ठ्यारोसँग जान अलिक गाह्रो पनि, धेरै धेरै हल्लिने पनि, फेरि मलाई अलिकति मोसन सिकनेस पनि हुन्छ भने त्यसले केही समयपछि त्योभन्दा अर्को कुन छ त्यसपछि सस्तो भन्दा यही स्कर्पियो सस्तो छ, जिप पाहाडमा पनि जानु भनेर लिएकोदेखि बाहेक मैले ल्याएको छैन। अब योभन्दा नि सस्तो ल्याइदिनुहुन्छ म त तयारी खुसी नै हुन्छु, मेरो क्षमता पनि छैन होइन, नभएपछि पाएमध्येको सस्तो मैले चढेको छु, त्यसैले मुस्ताङ चढेर चाहिँ अर्को चढ्यो भन्ने सत्य होइन। त्यसले यसो यहाँहरू भ्रम नपरिदिनु होला। र अन्त्यमा हाम्रो यो हाम्रो बद्रीकी पाण्डेजी होइन, उहाँले जुन यो मैलुङ विवेकशील कम्पनीको उसमा चाहिँ सेयर भन्नुभयो, अब यो चाहिँ के भयो भने मैले फाटाफुट्टी सुने मात्रै, यहीँकै सम्बन्धित साथीहरूले बढी चाहिँ जानकारी गराइदिनु होला। यो त नयाँ शक्ति पार्टीको आन्तरिक मामिलाको कुरा पनि भयो। यसमा नयाँ शक्ति पार्टीको कुनै पनि व्यवसाय गर्ने नीति छैन। पार्टीको तर्फबाट कुनै व्यवसाय धन्दा सञ्चालन गर्ने र त्यसमा अन्तर सेयर हालेर फेरि लिने भन्ने पार्टीको तर्फबाट हाम्रो कुनै नीति हाम्रो छैन। तर साथीहरू आत्मनिर्भर हुनुपर्छ। हिजो खास गरी आन्दोलनमा लाग्दाखेरि काङ्ग्रेसका पनि, कम्युनिस्टका पनि, एमालेका पनि, माओवादीका पनि सबै साथीहरू भूमिगत हुँदा सम्पत्ति छोडेर हिँड्नुपर्ने अथवा जबरजस्ती आदि कारणले गर्दा होलटाइमर हुने जुन बाध्यता भयो, केही त होलटाइमर सचेत ढङ्गले हुनुहुन्थ्यो, केही बाध्यताले होलटाइमर जुन बनाउँथ्यो। अब हामी त्यस्तो होलटाइमर हुने होइन, सबै आत्मनिर्भर बन्ने, बन्ने व्यवसाय गर्ने र कोही होलटाइमर हुनु पऱ्यो भने परिवारको अर्को सदस्यले कमाएर पनि एउटा सदस्यलाई छोडिदिने यस्तो नीति लिनुपर्छ। अब पार्टीले पाल्ने हुँदैन, पार्टी नै त्यस्तो चाहिँ कार्यकर्तालाई हजारौँको सङ्ख्यामा पाल्न थाल्यो भने फेरि यो कमिसन खोरीमा जान्छ, अहिले पार्टी विकृति आउँछ भनेर हामीले पार्टीको तर्फबाट हामी बन्द व्यवसाय हामी गर्दैनौँ, तर साथीहरूले चाहिँ बन्द व्यवसाय गर्नुपर्छ संयुक्त रूपमा अथवा अलग अलग रूपमा भन्ने भएकै हो। त्यसै क्रममा चाहिँ त्यो विद्युत जुन एउटा परियोजना छ रसुवामा, त्यहाँ चाहिँ साथीहरूले चाहिँ उठाएर गर्नुभएको रहेछ। त्यो चाहिँ पार्टीको तर्फबाट भन्दै पार्टीका साथीहरूले आफ्नै पहलमा गर्नुभएको कुरा हो। मैले बुझेको अनुसार त्यो डुबेको छैन। खालि पहिले चाहिँ एउटा कम्पनीको नाउँमा सेयर उठाएर त्यहाँ चाहिँ त्यो कम्पनीको तर्फबाट सेयर हालेको हुनाले त्यो कम्पनीको नाममा सेयर आएछ, तर व्यक्तिगत रूपमा नआउँदाखेरि हामी सबैको किन आएन भन्ने साथीले परेको छ। मैले यसो सुने उनले बुझेको थिएँ, तैपनि यो पार्टीको तर्फबाट गरिएको चाहिँ होइन, पार्टीका साथीहरूले गर्नुभएकै हो। त्यहाँ कुनै गडबडी भयो भने पार्टीले त्यसलाई छोड्दैन। मैले बुझेअनुसार चाहिँ तपाईँहरूको लगानी डुबेको छैन, डुब्न दिँदैन। त्यति बेला चाहिँ हामीले यहाँहरू ध्यान दिन्छौँ। ल त मित्रहरू, यिनै शब्दका साथ यहाँहरूले यति रमाइलो वातावरणमा भेटघाट जुन अवसर दिनुभयो, सुझावहरू दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै तपाईँ हामी सबैको शुभ होस्, भलो होस् र यही कामना गर्दै म बिदा हुन्छु।
डाक्टर साहब, एउटा सानो एउटा कुरो के भने यो जुन मध्य पहाडीको भन्नुभयो नि डाक्टर साहबले, यहाँ नुवाकोटको पार्टी भन्ज्याङदेखि छरेसम्म भएको आयो रेखाङ्कन, यो गङ्गटेदेखि चाहिँ खड्का भन्ज्याङसँग रेखाङ्कन भएको छैन, डिपिआरै भएको छैन भन्ने कुरा
धन्यवाद, नमस्कार। होइन, ठिक छ, यो बाँकी हुन्छ, यो बाँकी हुन्छ, त्यो
अनि अफिस पनि यहाँ भएन, के गर्ने अफिस पनि छैन।
होइन अफिस, होइन अफिसले हेरिरहेको छ। यो चाहिँ यहाँदेखि लुवाकोटदेखि उता हेर्ने पालुङटारमा अफिस राखेको छ गोर्खाको, त्यसले हेर्छ। म यहाँबाट पालुङटार पुग्छु, म बुझाउँला त्यो कुरो है। हस्, धन्यवाद।
नमस्कार।
ल हस्।
सम्पूर्ण विभिन्न।